इलामे बजार चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
सोलाको त्यही पर घर हाम्रो
छोरी
पातली मोरी लैजाने हाम्रो।
लैजाने हाम्रो।
जान्छ होला। एउटा हाम्रो बाइक निस्क्यो, अर्को अब निस्किँदैछ, हेरौँ। निस्क्यो निस्क्यो निस्क्यो। ल बाटोको हालत यस्तो रहेछ। आइया, बाटोको हालत यस्तो भइसके पछाडि म चाहिँ अब निस्केर हिँड्दैछु। हामी दुईजना निस्केर हिँड्दैछौँ। अब गाडीहरू यसरी आइरहेको छ। आमामामामा, ल बिजोग छ है, ल बिजोग रहेछ बाटो, बिजोग रहेछ यो। यसरी सलल बाटो। नमस्ते, स्वागत छ आजको अर्को नयाँ भिडियोमा। हजुरहरूलाई एकदमै धेरै स्वागत छ अनि धेरै धेरै धन्यवाद छ। एकदमै धेरै मेरो च्यानललाई माया गरिदिइरहनु भएको छ। आउँदो दिनहरूमा यस्तै मायाको अपेक्षा राख्छु। अनि आज चाहिँ एकदमै टाढाको यात्रा छ। यो बर्खा छ, हेर्नुहोस् न, यस्तो पानी पर्न आँटेको छ, कालो कालो भइरहेछ। अनि आज चाहिँ बिहानै 6:30 बजे नै घरबाट निस्किसकेको छु। आज चाहिँ इलामको यात्रा छ हाम्रो। एक दुईजना दुई चारजना साथीहरूसँग हामी चाहिँ आज इलामको यात्रा हुनेछ। अनि आज चाहिँ विशेष गरी अब इलाम घुम्नेछौँ। के के अब बर्खाको बेला छ, अब पानी पर्छ के पर्छ, कतिको भिडियो खिच्न पाइन्छ हेरौँ। लागौँ अब इलामको यात्रातिर। हामी चाहिँ इलामतिर लाग्यो।
जतिजना थम्स गर्न चाहन्छ, थम्स गर्न चाहन्छ, इलामसम्मको यात्रालाई सफल रहोस्।
ल ल ल ल आमामा, ल नरिवल फलेपछि खान पाइने भयो। ल ल, विशेष गरी हामी इलाम जानुपर्ने कारण चाहिँ के हो थोरै बताइदिनु पर्यो।
यस भरे कन्टेन्ट के हुन्छ? आखिर हामी इलाम किन गयौँ त? आउँछ है तपाईँको मोबाइल भरे।
इलाम जाने कारण चाहिँ अब भाइले बुहारी लिएको कारणले गर्दा चाहिँ बुढौली चाहिँ लगेर जाँदैछ।
ए
साङरुम्बा।
साङ्ग्रोम बाबु, ल
साङरुम्बा।
ठाउँहरूको नाम।
ओके ठिक छ।
साङरुम्बा जानुपर्ने छ।
उनीहरूले हेर्छ है माथि नपुगिकन पुग्छ।
अब पुगेर नै के के हुन्छ त्यो चाहिँ भरे नै हेरौँला।
ल है, अब के गरौँ त?
हामी चाहिँ तेल यहाँ गाडीमा तेल हाल्दैछौँ। आज 197 रुपियाँ 95 पैसा रहेछ आज पेट्रोल। 97 रुपियाँ 95 पैसा
कति? ए हो, 98 पनि दाम पऱ्यो है।
आजको पेट्रोल। यसरी तेल पस्छ है, कति सय कति सयकोले भरिन्छ।
हुन्छ, हजार हाल्यो भने फुल हुन्छ नि।
कति भयो?
700को मात्रै गयो।
दुईजनाको गरी कति भयो?
ल
हँ?
होइन, आफ्नोमा त फर्स्ट आउँदा फुल ट्याङ्की हाल्नु नि त अनि।
2200 रुपियाँको तेल हाल्यो।
हो।
फुल बनाइसक्यो नि, 1500को कति गइसक्यो।
हाम्रो यात्रा, इलामको यात्रा, यहाँ पेट्रोल लगायौँ, पेट्रोल लगाएर अब हिँड्यौँ।
हामी चाहिँ एसियन हाइवे के अरे महेन्द्र राजमार्ग, अब चाहिँ हामी सरर यात्रा गर्दैछौँ। तर यो बाटो चाहिँ एकदमै गाह्रो छ, कुनै कुनै ठाउँ चाहिँ बिग्रिरहेछ।
प्रायः ठाउँ
अनि।
काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो।
माटोको गन्धसँगै मन मुनि छायो, दूर दूरसम्म पुग्ने एउटा बाटो बनायो।
फुल जस्तै फुल्दै, मन जस्तै खुल्दै, एकै धुनमा जोड्दै, सधैँ सँगै बोल्दै। सन्देश आयो, सन्देश आयो, मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो, सन्देश आयो, हाम्रो आवाजै गुन्जो बनायो।
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी, वन, फुल र गीतको माला हात हातमा राख्दै आयो।
हावासरी कोमल, पानी झैँ सरल,
हिमालको छेउबाट मनसम्म चलखल। सन्देश आयो, सन्देश आयो, मन मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो, सन्देश आयो, हाम्रो आवाजै गुन्जो बनायो। हिमालको टुप्पोबाट तराईको धरतीमा
एउटै माया फैलियो हामी सबैको छातीमा।
हिमालको काखमा घाम झुल्कियो, नदीको सङ्गीतले मन छुयो। हरिया वन, खुला आकाश, नेपालको यात्रा सुन्दर प्रकाश।
डाँडा काँडा, गाउँ र सहर, संस्कृतिको रङ्गे भर भर। पुरानो कथा, नयाँ सपना, समयसँगै अघि बढ्छ नेपाल हाम्रो।
नेपालको बाटोमा संसार भेटिन्छ, प्रकृति र संस्कृतिमा मुटु रमाउँछ। प्रविधिको पखेटाले भविष्य सजाउँछ, नेपालको यात्राले जीवन सिकाउँछ। नेपालको बाटोमा संसार भेटिन्छ, प्रकृति र संस्कृतिमा मुटु रमाउँछ। प्रविधिको पखेटाले भविष्य सजाउँछ, नेपालको यात्राले जीवन सिकाउँछ। मन्दिरका घन्टी बाजाको ताल, चाड पर्वले भरिएको हर पल।
क्यामेराले कैद गर्छ यादहरू, डिजिटल दुनियाँमा पुग्छन् ती रहहरू।
हिमालदेखि तराईसम्म कथा हजारौँ पाइन्छन्।
नेपालको यात्रामा सपना नयाँ बुनिन्छन्।
नेपालको यात्रामा सपना नयाँ बुनिन्छन्। नेपालको यात्रामा सपना नयाँ बुनिन्छन्। टाढा काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो।
माटोको गन्धसँगै मन मुनि छायो, दूर दूरसम्म पुग्ने एउटा बाटो बनायो।
फुल जस्तै फुल्दै, मन जस्तै खुल्दै, एकै धुनमा जोड्दै, सधैँ सँगै बोल्दै। सन्देश आयो, सन्देश आयो, मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो,
सन्देश आयो, हाम्रो आवाजै गुनगुनायो। प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि।
खाजा खाने भइयो अब।
अरू चाहिँ पाउँछ।
आमामामामा,
ल आउनुहोस् है, खाजा खाजा नभए
खाजा के अरे कचाला अरे, खाजा कचाला, नेवारी भाषामा खाजा कचाला भन्दो रहेछ। आयो यहाँ नेवारी खाजा घर रहेछ नि त यहाँ। अनि नेवारी भाषामा खाजा कचाला भन्दै हामी चाहिँ
भन्दै थियो त बुहारीले।
कता हो खाजा कोचाला,
हाल्छु न अनि नुन ठिक ठिक मात्रै हालिदिनुहोस् है।
कता यता बसेर खाजा कोचाला।
खाजा कचा
हामी चाहिँ खाजा खाइसकेपछि चियाबारी घुम्दै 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 आमामामामा अघि खाजा अलिअलि खाइहालियो, खाजा खाइयो।
है, खाजा
अनि यता अब सितलीको यो शुक्रबारे सितलीको चियाबारी घुम्दै घुम्दै सरर
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी वन फुल र गीतको माला हात हातमा राख्दै आयो।
हावासरी कोमल पानी झैँ सरल,
हिमालको छेउबाट मनसम्म चलखल। सन्देश आयो, सन्देश आयो, मन मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश धरतीमा।
एउटै माया फैलियो हामी सबैको छातीमा।
सन्देश आयो, सन्देश आयो, मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो, सन्देश आयो, हाम्रो आवाजै गुनगुनायो।
पिच सकियो पछाडि चाहिँ बाटो। आमामा यस्तो खरो, सानो खरो गरी लगेन त यो।
अरे हो, खडा छ नि त,
घिन्ताङ घिन्ताङ नाच्दै नाच्दै उकालो।
योभन्दा खराब छ भने चाहिँ
हेर हेर, यहाँ त मैदाको कोदोको खोले। ल ल ल जान्छ, खोले खाइन्छ होला।
हाम्रो पार्टी सुज त छ बिग्रियो त।
पार्टीमा जान्छ। आमामामा, खोले
ल गयो बाइक गयो। धन्न पानी परेको रहेछ त,
पानी परेको भए यहाँ
के गरी हिँड्नु यो पानीमा? झर्दा पानी पऱ्यो भने कसरी आउनु मामा?
बाइक चाहिँ काँधमा लगाएर सोक्तिमको चियाबारी आइयो। चिसो पानीमा चाहिँ बाटो सोध्ने हो, निकै माथि हो।
आउँदा चाहिँ लडिन्छ है मामा। त्यो हुन्छ नि मेरो कुरा, त्यो चिप्लोमा आउँदा चाहिँ
खोले पुरै खोले पाकिरहेछ। खोले खोले खोले
कसरी आउँदा त्यो हेरौँ न, त्यो हेर क्यामेरामा देखाऊ है।
खोले खायो।
बर्खामा बिहे गर्नलाई पनि आशिषै होस् मुला,
गर्मीमा त नगरेको भए नि हुँदैन। यस्तो हेरौँ त बाटो, ला के गर्ने होला। ल
बर्खामा बिहे गर्नलाई पनि आशिषै होस्।
साथीले बाटो नहेरिकन ल्याएछ नि त।
यसरी
गाडीमै आउँ भनेको नि म त आज माथि। के छ कि बाटो बर्खामा बाइक त के आउँछ हौ। का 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 का।
यो चिया कम्पनी पनि ढलेछ।
कम्पनी हो। मामा बाटो त मामा हो।
ल यता पनि हालत खराब छ, 3 फिट तल रहेछ बाटो।
जुत्ता भनेको चप्पलै राम्रो रहेछ नि मामा आज त। हेर्नु नि खै नि
चप्पलै ठिक हो नि, खास चाहिँ चप्पलै ठिक थियो नि।
तपाईँको बाटो चाहिँ ठिक छ
ठिक छ।
मेरो देशको बाटो।
ए अलिकति चाहिँ पानी पर्यो भने चाहिँ बाँचिँदैन रहेछ यो बाटोमा, थाहा भयो नि।
अनि हिउँदो महिना खेलाउँदा केटाकेटीले झुक्किएर बर्खामा बिहे गरेको
साथीहरू निस्केन हिलो बाटो।
लड्यो।
लड्यो कि के हो, साथीहरू आएकै छैन। साथीहरू बल्ल बल्ल निस्केर आउनुभयो। यता माथि चाहिँ फेरि चिल्लो चिल्लो रहेछ। धेरै वर्ष भयो बाटो नआएको, 3-4 वर्ष भयो माथि चाहिँ रहेछ। अलि तल बाटो सुसको हालत। अलिक चिल्लो बाटो भेटेपछि हामी खुसी साथ बढ्दैछौँ अगाडि, पछाडि पनि यसरी खुसी भएर झन्डै तलै बास बस्नु परेको थियो। चिसो पानी बजार, यहाँ त पहिला एउटा घर थिएन, यत्रो बजार भइसक्यो। आमामा,
यो पानी हुन्छ अब कहाँ सोध्नु यहाँ
परदेखि
बाटो के दुइटा छ र
ऊ परदेखि छुट्टिन्छ नि पल्लो बाटो, यता त्यहाँ राजदुवाली
कता जाने? यो आज हामी जाने बाटो, हामी जाने गाउँ
होइन, पर यता राजदुवाली छिर्ने र पल्लो एकैचोटि भन्ज्याङ छिर्ने बाटो छ क्या।
सोध्नु
यो बाटो हो कि कुन यतै हो, ओह्रालै हो, ओह्रालो चाहिँ, तर पल्लो बाटो पर कस्तो छ थाहा छैन।
यतै हो होला। सोधौँ न कता सोध्नु त उहाँहरूलाई, सोध्नु त हजुरलाई
आइआई यताको बाटो कस्तो छ नि पर भन्ज्याङ छिर्ने राम्रै छ।
जान्छ भाइ।
उता
यहाँ तल बनाइहाल्यो।
ल ठिक छ। हामी चाहिँ यता चाहिँ राजदुवाली छिर्ने बाटो, यता चाहिँ ठ्याक्कै
मेन नराम्रो चाहिँ यो भन्नुभयो कि तर अझै तल नराम्रो बाटो
पर छ नि यो तल खोलासम्मलाई यो पिच छैन, यहाँ डाँडामा होला।
छैन, खोलासम्म पिच
अनि यहाँ तल माई खोला तरिन्छ पुल, अनि त्यहाँदेखि पारी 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 भन्ज्याङ निस्किने थियो।
त्यस्तै मात्रै हो नि त।
हाल्दा मात्रै आइयो त फेरि अचम्म भयो।
अचम्म लाग्छ कि हाम्रो देशमा के साह्रो छिटो पिच चाहिँ बिग्रिन्छ विकासहरू चाहिँ। म
42-43 सालमा बनेको अरे, अहिलेसम्म राम्रै छ क्या।
त्यसले
ल है ल है, फेरि घिन्ताङ घिन्ताङ यहाँ पहिरो झरेको झरेकै गर्दो रहेछ। अनि
मभन्दा अगाडि पुग्नुहोस् है मामा।
घिन्ताङ घिन्ताङ पछाडि नि हेरौँ न कसरी। ल घिन्ताङ घिन्ताङ। होइन यो पुल चाहिँ भत्किरहेको थियो। कस्तो 2-4 वर्ष अगाडि बनाएको पुल, छक्क पर्छु म त।
यस्ता नाथे
यो पुल भत्किएको त थाहै थिएन नि मलाई त। हेरौँ त, 2-4 वर्ष अगाडि मात्रै बनाइसकेको पुल यसरी गएर पनि माई खोला तरियो अब।
यो माई खोला हो,
माई खोला
होइन? माई खोला ओ यो होइन होला हौ,
अनि होइन के होइन
होइन माई खोला त
माई खोला नि।
के भन्नुहुन्छ तपाईँ? यो हुन सक्दैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
माई खोला माई ल बडो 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 बडो
जित्यो नि हौ
ल जित्यो जित्यो।
बुढाहरूले,
यस्तै तागतवाला छ कि अगाडिको गाडी।
तन्नेरी र बुढो कहाँ मिल्छ त हौ।
यो बाटो फेरि सो ताङ बाटो फेरि आयो।
माथिको माई
निकै छ नि त्यसो त माथिको माइको पुल पुग्नु पनि त्यस्तो घिन्ताङ घिन्ताङ बाटो छ।
हामी कति तपाईँको जान आधी घन्टा हो।
यहाँबाटै एक घन्टा लाग्छ होला अब, यस्तो रहेछ बाटो। ल बाटोको हालत यस्तो रहेछ। आइया बाटोको हालत यस्तो भइसके पछाडि म चाहिँ अब निस्केर हिँड्दैछु। हामी दुईजना निस्केर हिँड्दैछौँ। अब गाडीहरू यसरी आइरहेको छ। आमामामामा ल बिजोक छ है, ल बिजोक रहेछ बाटो, बिजोक रहेछ यो। यसरी सलल गाह्रो रहेछ है यहीँनिर सुरुमा। अब माथि माथि अझै खतरनाक ठाउँ पुग्नै बाँकी छ। गाह्रो पर्छ त नि पापा।
अनि इलामको बजार।
गाडी छिन्छ है। ल ल ल ल यता ढुङ्गा ढुङ्गा ल्यायो भने हुन्छ नि। ल ल ल ल ल ल। यस्तो छ यहीँनिर सुरुमा निकै अलि पर पर निकै अप्ठ्यारो ठाउँ छ झन् त्यता कस्तो होला। हामी चाहिँ अब हेर्दै जाँदैछौँ। यता माई खोला बग्दैछ, हेरौँ अब। अब हामी लगभग 2-2.5 घन्टामा इलाम पुगिन्छ भनेको थियो। अब यो बाटो हेर्दाखेरि अब यहीँदेखि उँभो नै 2 घन्टा जति लाग्ला जस्तो छ। खास धेरै होइन, यहाँदेखि अब कति दूरी नाप्ने हो भने 15-16 किलोमिटर होला खास चाहिँ सिधा दूरी नाप्दा। तर एकदमै बाटो घुम्छ पनि अनि यस्तो पनि छ बाटो। अनि हामीलाई आज चाहिँ गाह्रै पर्ने हो। अनि अब इलाम सदरमुकामदेखि पनि साङरुम्बा पुग्नुपर्ने। साङरुम्बा म चाहिँ अहिलेसम्म पुगेको छैन। अब हेरौँ कस्तो रहेछ अवस्था। बाटो देख्नुभयो तपाईँहरूले, उ यस्तो छ। पहिरोहरू पनि झरेर रहेछ यहाँ।
यसरी माई खोला यो वार पारै रहेछ। अब बाइक चढ्ने कुरा त आउँदै आएन, यसरी नै हिँड्ने हो। बाटो देखिहाल्नुहुन्छ, सिङ्गल बाइक पनि गाह्रो गाह्रो भइरहेछ कि गाडीहरू यसरी आउँछ, एकदमै खतरनाक छ। ल अब यता चाहिँ अलिकति राम्रो बाटो आउँछ कि, अब हेरौँ। बाटो अबदेखि चाहिँ राम्रो, अलिक राम्रो आउँछ कि क्या हो। अब ऊ परतिर झन् कम त पर उकालोतिर खोला
अब ठिक छ। अब फेरि यही खोला तर्नुपर्ने होला।
पर्दैन।
उसको छेउ छेउ जान्छ।
त्यो माथिको बाटोबाट बाइक जान्थेन फोपा पर पुलबाट,
यो खोला
कुन पुल?
पल्लो त्यो माथिको उता भत्किएकोबाट।
भत्किएकोबाट अस्ति नजान्थे नि त।
त्यहाँबाट जानलाई त ऊ यताको बाटो जानुपर्छ नि।
बाइक नजाने, सबै नजाने नि।
त्यो वल्लो बाटो,
अब
पुल जानलाई।
त्यो बाटो
यो चाहिँ
पुलको मुखमा जाने बाटो त्यो हो।
यो चाहिँ वारी वारी माथि भन्ज्याङ सिधै निस्किन्छ क्या।
भन्ज्याङमै। ए त्यो चाहिँ हो।
जाउँ जाउँ।
आजभोलि चाहिँ जान्छ कि।
ल हेर, अलि राम्रो बाटो आउँछ कि भनेको किन आउँथ्यो रहेछ र यी।
यतातिर एक बोट देखेँ मैले।
किनेर जाउँ, किनौँ। आयो है आयो। ए राम्रो बाटो आयो। घिन्ताङ घिन्ताङ मादल बज्यो। हो हो हो, यसरी पो। ल ल, घिन्ताङ घिन्ताङ
क्यामेराले पक्रिहाल्यो त।
बोटमा बसेर घिन्ताङ घिन्ताङ। ल अब हेरौँ यहाँ। ल हेरौँ त बाटो। ल हेर, ल हेर, ऊ पर खन्दैछ पनि कि के हो। इलाम त भोलि मात्रै पुगिने जस्तो छ यो बाटो। छिटो हुन्छ भनेर आएको, यस्तो भयो हालत। माथिल्लो बाटो चाहिँ, पल्लो बाटो चाहिँ जाडोले मरिने, बाटो राम्रो अलि ढिलो, यताबाट चाहिँ गर्मी गर्मी हुने, छिटो हुने भनेर आएको,
बरु पल्लै बाटो जाने अब जान त।
फसियो आज।
त्यो बाटो त
पछाडिको साथीहरूको हालत
हेर्नु न। अब यो खोलामा कस्तो छ बाटो? यहाँ खोला छ नि त एउटा,
यहाँ त धेरै हुनुपर्ने।
त्यो पुल रहेछ यहाँ त। कहाँनिर पर कहाँनिर पो खोला छ नि बाटो।
ल
यस्तोमा त पानी पऱ्यो भने सकियो नि खोलामा।
यहाँ चाहिँ बल्ल तल्ल पुल बनाउँदै रहेछ। कति दिनलाई हो यो पनि, अर्को साल त हुँदैन होला। यो पुलको जग यतातिर हुनुपर्ने,
बाइकतिर टेम्पो उता जान्छ हौ।
ल फसिहाल्यो नि, खोलैमा फसियो अब।
त्यहाँ चाहिँ गहिरो छ, त्यहाँ गहिरो छ, निक्लिनु मामा।
आइया ल ल फेरि फेरि झर्नु पर्यो। आमामामामामा खोले यस्तोमा यो पुलमा हालत यस्तो। आइया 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 हट तेरिका, हिँड्दा पनि 2 फिट भाँसिरहेछ। आमामामा हेर्नु, एउटा छेउछेउ जाने रहेछ यहाँबाट यसरी जान्छ होला। एउटा हाम्रो बाइक निस्क्यो, अर्को अब निस्किँदैछ, हेरौँ। निस्क्यो निस्क्यो निस्क्यो। तेरिका, ल यस्तो खतरा गरी आइँदैछ यहाँसम्म। यो अब यहाँदेखि पनि अझै छ धेरै बाँकी माथि निस्किन। यसरी आउने रहेछ गाडीहरू। हो गाह्रो पर्यो है गाह्रो। गाडीले अलिक राम्रो बाटो आयो, गाडी जान्छ कि भनेर साथीले कुद्दैछु म चाहिँ माथि माथि। उकालो गर्दैन यो, लास्ट उकालो छ नि त। तर म नि बाइक भेट्नलाई कुद्दैछु। अलिकति हिलो कट्यो कि उकालो, उकालो कट्यो हिलो। यहाँ चाहिँ बनाउँदैछ क्या।
गाडी आउने
ल
गाडी आउँछ।
कुरपारे कार्यक्रम चल्दो रहेछ यहाँ। ल घिन्ताङ घिन्ताङ, अझै टाढो छ नि उयो पल्लो डाँडा माथि उकालो छ, त्यहाँ कस्तो छ बाटो झन् थाहा छैन। अब हेरौँ, गाह्रो पो छ त। यसरी घिन्ताङ घिन्ताङ। ल है हजुरहरू, यो रोलर के पेल्नु लिएको यहाँ? हिलो पेल्नु लिएको हो कि
देखाउनु लेखो
देखाउन लिएको हो कि?
म्युजियममा राख्या हो।
यो गाडी पनि यहाँ राखेछ, के गरेको? अलिकति सजिलो आयो, फेरि अप्ठ्यारो आयो।
गोपा कस्तो लाग्दैछ हौ?
घिन्ताङ घिन्ताङ हुँदैछ।
उनको लाम्ने साह्रै राम्रो।
कस्तो अचम्म खालको घर रहेछ है। ल ल गाडी आयो गाडी आयो। यो बाटो सबै गाडीहरू हिँड्दो रहेछ अहिले। ए बजियाले त त
ल
ल अर्को गन्ध्रङ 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 खालको। यहाँ चाहिँ ढुङ्गा राखेको रहेछ। गन्ध्रङ गन्ध्रङ।
मेरो पनि फोटोमा भिडियो गर्नु पर्छ मामा यो बाटोहरू त।
ल फेरि पनि रातो माटो।
तपाईँलाई यो बर्खामा बिहे गर्नेहरूको लागि के सुझाव छ त मामा? जाओस् अलिकति।
यो बर्खामा साथीहरूले बिहे गर्दा चाहिँ अलिक दुःख लाग्ने रहेछ, तर अब साथीहरूको खुसीमा खुसी भइदिनु पर्यो नि। अब ऊ यसरी गन्ध्रङ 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 यो ट्र्याक्टर हिँडेपछि रहेछ नि त बाटो बिग्रेको।
होइन, बर्खामा बिहे गर्नेहरूलाई एउटा सल्लाह आओस् न तपाईँको तर्फबाट सुझाव।
अलिक कार्तिक मङ्सिर चाहिँ पर्खिया भए हुन्थ्यो भन्ने हो। अब के गर्नु, पर्खिन सकेन, के भन्नु र खै हामीले।
दुःख कसले पायो? अनि
अनि यस्तो घन्द्रङ घन्द्रङ धौसुरे धौसुरे।
भोलि गएर मामा तपाईँको नातिले विवाह गरेछ भने बुढौली चाहिँ तपाईँ नै हो।
हजुर हस् हस्। तर अलिक यो बर्खामा चाहिँ हेर केटा नगर, अलिक कार्तिक मङ्सिर पर्खी भन्नुपर्छ, होइन नि दुःख पाइने रहेछ यसरी घन्द्रङ घन्द्रङ गरौँ।
हो,
ओ फेरि आयो। अब यो खोला झर्नेमा कस्तो छ त्यो पो चिन्ता छ त। खोला झर्ने, अनि त्यो खोला झरेपछि ऊ पारी उकालो गाह्रो पो छ त।
उकालो र दुःख भेटाइएला उकालो पो यहाँ।
ओ ओ ओ बाइकले त छोड्नु खोज्छ त हौ मलाई त।
मभन्दा जाँदैन,
आज बाइकले मलाई छोडिराख्छ होला।
आफ्नो सामान आफ्नै वजन गर्नु मामा। यहाँ गाह्रो छ नि
यता गाउँघर त रमाइलो देखियो, बाटो रमाइलो देखिएन, के गर्ने होला त,
गाउँघरमा चाहिँ रमाइलो, बाटो रमाइलो छैन, के गर्नु। यहाँको मान्छेले यसो अलिकति छानछुन गरेर
छैन। त्यही त, यसो अलि यसो पोहोरपार गर्दा त हुने
के हो यस्तो भनेर भन्न त भए काम लाग्छ कि त भन्नु लाग्छ। काहीँ केही सोध्नु छ यतातिर?
छैन के यसो
बाटो यस्तै त हो, खोजेर नयाँ बाटो बन्ने होइन।
भन्ने होइन। यसो गफ गाफ त गर्नुहुन्थ्यो। अब हामी टाढो बाटो जाने, ढिलो हुन्छ। सबै गाडीहरू चाहिँ यो बाटो हिँड्दो रहेछ नि त, अनि पो हिलो हुँदो रहेछ। बोलेरो,
यो गाडीहरू भन्दा पनि नि टिफरहरू हिँड्छ टिफर।
ट्रिपर, ट्र्याक्टर, के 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 सुपारी कहाँ लगे हुन्, माथि माथि सुपारी रोप्न आँटे क्या हो। हेरौँ त यसरी। ल ल ल ल, आयो बाइक त भाँची नै भयो त आज त। ओहो
बाइक त भाँचो छैन, तर यहाँ मान्छे भाँचेर जस्तो भइसक्यो।
के गर्न राख्यो है यो जेसिबीहरू, यसो पुर्नु नि है यो बाटो। हेत्तेरी।
ल है मामा ससुरा, के गर्नु, मामा ससुरालाई एकदम दामी पाराले पुऱ्याउँ भनेको नि भान्जिदिनु भएको छ।
ल है अब ल त्यही त
भान्जिदिनु भएर मेरो वंश रोकियो, के अरे मासिनुबाट जोगाइदिनु भएको छ। तर के गर्नु, बाटो यस्तो छ त यी।
बाटो। ल ल यहाँ केराहरू पनि बेच्ने रहेछ, तर यो बाटो हेर्दा खाउँ लागेन।
बाटोले अगायो।
आयो अब आन्द्रा चिल्ला जस्तो छ घरिघरि।
साथीहरू कस्तो छ पछाडि पनि देखाउँदैन क्यामेरा त।
साथीहरू पनि यसरी आन्द्रा छिनै छिनै आउँदै हुनुहुन्छ। ल छ त यहाँ फेरि उकालो आयो, उकालो उकालो, हिलो हिलो, खाल्डो खाल्डो, खतरा छ बाटो। ल ल ल ल हाम्रो बाइकले बल गर बल गर।
त्यहाँ घटेकै
ल ल है ल है ओ ओ ओ पछाडिको चाहिँ तागती छ क्या बाइक, फेरि एकदम धेरै तागत भएको।
पानी चाहिँ परेको भए त आज त हाम्रो त जोक त के।
दिदीले कुचो बेच्न लानु भएको रहेछ। कहाँ पानी परेको भए त यतै बास बसिन्थ्यो नि आज।
चोरको छोर पनि मुला फोन गरेर ल है तिमीहरूको चोरतिर हामीसँगै छ, त्यसै गर। बर्खा बेला त अब यतिमै अन्त गर भन्नु होला नि।
ल अब ओह्रालो झर्ने ठाउँमा पनि यस्तै रहेछ नि त हालत त। आइया, यहाँ चाहिँ बाटो किन सुकिगयो फेरि? के गर्न खोज्या यो बाटो?
10 बजीको अब 10 बजी इलाम पुगिन्छ,
10 बजे है, हेरौँ।
भए पुग्छ त। अब त यो उकालो कटेपछि त यो खतरा बेसी त त्यति लामो छैन है बाटो।
लामो
अगाडि पाहाडले बाटो पनि अलि राम्रै छ होला।
लामो छैन, राम्रो होला। खै निकै पहिला बनाएको त्यता त बाटो त।
धन्न धन्न यो खोलामा चाहिँ कसरी कुदाउँदैछ गाडी, अस्ति आउँदा त पुल सुल पनि थिएन।
ल ल फेरि खोला पनि ठुलो पो रहेछ त अहिले, बर्खा लागेर नि। आइया ओ ओ ओ ओ, साह्रो पर्छ त्यहाँ त, सामान पनि जोगाउनु छ, झोलाहरू फुट्छ भनेर।
भाइ त 10 बजी आउँछ त।
फेरि रिसिँदैछ,
के भन्नु
साह्रो परेको बेला क्यामेरा नदेखाऊ भन्दैछ। खोलामा बेली ब्रिज बन्नेवाला रहेछ
तर कहिले
कहिले। ला म झरौँ रहेछ। आमामा, तिरतिरे खोला पनि त्यत्रो ठुलो आयो त।
नाममा त्यति रहेछ नि त होइन, काम त ठुलो छ नि त। त्यस्तो छ अस्ति सानै थियो खोला त,
आइया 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 आइया, हो कसरी छिर्ने हो हामीलाई? खोलामा झार्छ कि क्या हो यो गाडीले?
तर धन्न यो ढङ्गले थाम्छ र यत्रो पानी। अस्ति नै टिकटकको देखिरहेको थिएँ मैले, यहाँ पुरै यो माथि पानी गइरहेको थियो,
यहाँ चाहिँ दुलोबाट पानी छिरेछ।
गाडी लगाइरहेको थियो।
आहा, यस्तो ल उकालो आयो।
ओ कोक्पा ए उकालो नै त
आमामामा उकालो,
हिउँदोभर
यसरी गाडीहरू आउँछ उताबाट।
यो ट्याक्सीले मात्रै चाहिँ बाटो नबिगारेको कि ठुल्ठुलो गाडी आउँछ क्या, त्यही भएर गर्मी लागेर टोपी बलमा लागेर
ल ल ल ल, यो गाडीले ठेली झार्छ क्या हो? ठुलो उकालो पर्छ नि अब।
उकालो अब
लगभग अब साह्रो चाहिँ सकियो, अलिअलि त छ नि यता माथि त उकालै।
साह्रो उकालो सक्यो अब।
यहाँ पो सकेर उता कस्तो छ ठाउँ।
खतरा बाइक छ त। पहिले बल गर्ने यो उकालोमा चाहिँ अब बल यसरी बल गरी गरी साथीहरू पनि जाँदै हुनुहुन्छ। हामी पनि बल गर्दैछ। के को चिल्लो त रहेछ नि भगवान्, यहाँसम्म त ल्याइसकेको भने म त भन्ज्याङदेखि यहाँ ले पुऱ्याएको होला भनेको त के भन्नु र। हाम्रो टोलीहरू आएको आएकै छन्। खरो
एकमा कुदाएर बिस्तारै जान्छ नि। म पनि कुदाउँछु बिस्तारै कुदाएको, तर यही हो।
किन बन्द छ भन, यो उकालोको बाटो बन्द छ अरे।
कहाँ जाने हामी? कता हो?
त्यता हो र उता हो,
गाडी
मेन बाटो उता छिरियो नि त। कता कुन बाटो जाने हौ? यता होइन ठुलो बाटो, यता होइन मेन बाटो, अनि यता हो नि। त्यता त यो पनि जान्छ जान्छ, तर यो को ठेगान छैन, मलाई राम्रो थाहा छैन। हिँड्नु चाहिँ हिँडे हो। हामी यता ल अब मेची राजमार्ग छिरियो ठ्याक्कै भन्ज्याङमा, इलाम नगरपालिका
गाडी
वडा नम्बर 9 रहेछ भन्ज्याङ मेची राजमार्ग छिरिसक्यो।
त्यो गाडी
गाडीले खतरा बिरामी देखाइसक्यो पछाडि।
मामा हौ, नदेखाउनु न हौ क्यामेरामा त।
हामी चाहिँ अब मेची राजमार्ग अब छिरेपछि चाहिँ हाम्रो चाहिँ गाडी बिरामी भयो। एकदमै अप्ठ्यारो बाटो आएको हुनाले गाडी बिरामी भएर एकछिन आराम गराउँछौँ, अनि चाहिँ लाग्छौँ फेरि उकालो।
रेड लाइट देखायो मेरो गाडीमा यहाँनिर।
हिटिङ नखाइ जानुपर्ने हुने चाहिँ
इलामे बजार चियाबारी राम्रो, त्यही पर घर
लाग्यो त्यही पर घर हाम्रो छोरी आतली मोरी लैजाने हाम्रो।
छोरी लैजाने आँट हाम्रो, जाने आँट हाम्रो।
यहाँ सोनाम होटलमा खाउँ, त्यहाँ खाउँ, यहाँ खाउँ, यहाँ मिठो पकाउँछ। यहाँ टिम्बुर सिम्बुरको अचार खान पाइन्छ क्या मिठो।
खै उसको
सोनाम होटलमा।
खोर्सानी पो छ त ऊ।
होइन नि, त्यस्तो कहाँ हुन्छ, भित्र पो हुन्छ।
मेरो त फ्र्याक्चर पऱ्यो दाइ।
अब यहाँ चाहिँ खाना खाने भइयो सोनाम होटलमा। यहाँ पहिलादेखि खाने बानी, यहाँ आज खान्छौँ।
के हो?
ल खै कता जानुभयो?
के खाने?
ए खाना खाउँ भनेको।
खाना कतिजना?
चारजना छौँ।
चारजना हुन्छ?
हजुर।
हुन्छ, बस्नु नि।
ल ओके छ हामी।
हाम्रो खान्ते पिन्ते कस्तो छ?
पछाडि त्यही छ। यहाँ खाना हामी खान्छौँ।
भिडियो बनाउनु थालिसक्यो।
बनाउनु पर्यो नि त, साह्रै गल्यो, भोक लाग्यो, त्यही भएर चाहिँ अब हामी यहाँ खाना खान्छौँ इलामको सोनाम होटलमा।
साह्रै गल्यो, साह्रै गल्यो।
मान्छे पनि बिरामी, बाइक पनि बिरामी।
सुँगुर खाने कि खसी खाने? जेठा खसी खानु चल्छ?
चल्छ त जे भए पनि
म त खाँदिनँ खसी त।
के पाठी खाने?
पाठी खान्छ।
यसो छ नखाने होला।
हुन्छ।
सुँगुर छ अरे नि। सुँगुर खानुभन्दा त खसी खानु हो।
खाने म। तपाईँहरू खानु नि खसी?
खाने नि।
हल्का सामान भुकाइ नै बढी भयो। मामा हल्का सामान पाङ सर्काउनु भुकाइ नै बढी भयो हौ आजभोलि त।
हजुर।
विश्वासले मेरोमा मिस कल गरेछ विश्वास।
नम्बरबाट
चलो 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 चलो,
अहिले एकछिन चाहिँ
खाना खाइसके पछाडि अब इलाम बजारतिर दिउँसोतिर लाग्यो। दिउँसो सर छु। ज्याकेट त लाउनु पर्ला जस्तो पो लाग्यो।
पर्दैन यहाँ परेर गएपछि त।
तलै झरिन्छ त्यत्तिकै।
ओ
टुँडी खेल पनि हिलाउनु छोडेछ यसले। ऐया हो,
कहाँ किने सामान त्यहीँ राखौँ नि त नि,
परै परै सामान थुप्रो छैन र परतिर दोकान पाइन्छ होला नि हौ।
पाइँदैन।
माथि पुग्ने। उद्धै पो झर्छ यो भन्ज्याङ झर्छ क्या, यो भन्ज्याङ झर्छ
ए दादा दादा हो उतै अरे हौ,
उतै होला
होला कि हो?
होला। यो त भन्ज्याङ झर्छ। यो म हिँडेको थिएँ कि यो उहिले पहिला यो बिच नहुँदा।
अब सुरु भयो।
त्यहाँ छ होला नि बाटो, सोध्नु सोधौँ त यहाँनिर सोधौँ, सामान पनि बोकौँ यहीँबाट छ भने।
हाम्रो हाम्रो दोकानेहरू पनि कता गयो?
सामान बोकौँ त। ए त्यतै हुनुहुन्छ त ऊ
साङरुम्बा जाने बाटो
टाउको देखिरहेछ को?
उधो यो चाहिँ ए उधो पो जानुपर्छ।
यताबाट जानुपर्ने रहेछ।
मामा गलत रास्ता देखाउन हामीलाई, अब तपाईँ जस्तो मान्छे रे।
होइन नि, होइन नि, म गएकै छुइनँ नि अहिलेसम्म। साङरुम्बा जानुपर्ने, यताबाट ओह्रालो रहेछ, हामी चाहिँ यता आयौँ। कहिले नहिँडेको बाटो हो नि त, त्यही भएर अब हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ क्या बाटो नचिनेर। यहाँबाट त भन्ज्याङ पो झर्थ्यो, कसरी त्यस्तो भयो? फुलगाछी खुसी महल रहेछ यहाँ।
छैन अरे हौ, हजुर बिहार छैन,
ए परतिर भेटिन्छ हौ,
उतै छ अरे। ल ल हामी आधा
यहाँ किनौँ होइन?
ए गाँसको भात आइहाल्छ
गलत रास्ता, यता सही रास्ता। यस्तो रास्ता त कति भुलिन्छ भुलिन्छ नि। आज त हामी त अब
आजको दिनमा होइन।
बाउ आउनु न बाजे आउनुको ठाउँमा नि
हामी चाहिँ कसरी हामी अचम्म लाग्छ।
हामी कसरी अब पत्ता लगाएर पुग्ने हो? ए यहाँदेखि उता रहेछ नि।
तपाईँ उता जानुभयो
उहिले यो बाटो यस्तो कहाँ बनेको थियो र?
के अरे मा पारेको गाउँको नाम
साङरुम्बा,
साङरुम्बा। साङरुम्बा
साङरुम्बा त साङरुम्बा अब कहाँ हो कहाँ हो नि साङरुम्बा भनेको अब
साङरुम्बा महाको बदमासको छोरी हो कि कुटाएर पठाउने होला आज हामीलाई। त कुटाउनु त भएको छु बाइक बोकेर।
देशमान के के जातिको छोरी अरे।
के अरे त्यसो गऱ्यो भने त
यसो घुम्नु पर्ने रहेछ, गजब खतरा खतरा बाटो पो रहेछ त हो। डेन्जर यसरी पुरा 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 हुस्सो लागिरहेछ। इलाम चाहिँ 1200 मिटर जति रहेछ ऊ चाहिँ समुद्र सतहदेखि। अघि GPS हेरेँ मैले, अनि अब अलिक तल झऱ्यो, लगभग 1100 जति झरिसक्यो होला अब।
लोकेसन ट्र्याक गर्नुपर्छ नि त मामा।
ए ओह्रालो बाटोमा अलिक गाह्रो गाह्रो, उकालोमा पनि गाह्रो, ओह्रालोमा पनि गाह्रो।
भन्ज्याङै पुग्छौँ होला हामी अब यो बाटो आज। सोधौँ यहाँनिर
ए त उता गएको त बाटो सोद्धा सोद्धा
आजको दिनमा बाटो
यो त फेरि घुमेर भन्ज्याङ निस्किएला जस्तो भयो त। यस्तो घुम्ने रहेछ बाटो चाहिँ तल झरेको।
मौसम चाहिँ दामी।
मौसम दामी छ, चिसो कुर्मीबाट आएको मान्छे यहाँ त बाबा।
रमितजीको याद पो आयो त।
तल हाम्रोमा चाहिँ समुद्र सतहदेखि 170-75 मिटर हो, यहाँ चाहिँ अब 1100-1200 आउँदाखेरि चिसो हुने।
अब त फेरि शेर्पाको गीत
घिन्ताङ घिन्ताङ गरेर
घिन्ताङ घिन्ताङ पो आएछ। घिन्ताङ घिन्ताङ पनि यस्तै मैले छ भने ठिकै छ, हिलो छ भने छैन।
कालो पत्रे सडक कोचाला, अब घिन्ताङ घिन्ताङ गरेर लाग्यो।
घिन्ताङ घिन्ताङ झिस्टाउँछ है आज।
जितपुर पुग्यो, जितपुरदेखि माथि साङरुम्बा चढ्नु पर्ने रहेछ।
मेरो बाजे होइन।
मामाले आज मलाई खसी बनाउने भयो है फुपा, खसी बनाउने भयो मलाई भयो मामाले। साङरुम्बा
साङरुम्बाको यात्रामा
कालो पत्रे बाटो कोचाला घिन्ताङ घिन्ताङ सुरु भइहाल्यो। आज यो कता हो कता कसो कसो
पछाडिबाट पेटी बस्नुपर्ने भयो त।
डोरी बाँध्ने बेला अब
लास्टै ओह्रालो रहेछ। तल खोला बाटो, उस तल खोला झरेर बाबा
बाटो थाल्यो।
पारिकै हो, अनुमान गरिहालियो।
अनि 300को बाटो पो त कम्ती हो त। मामा र म, मामाको त अब खसी भयो भने होपा पछाडि सामान हुँदैन हात गाडी ठेलाइ त हात अप्ठ्यारो हुन्थ्यो। सर एल्डर बुवा के छ अहिले? हाँस्दै जाउँ न, पारी कति गाली खाइन्छ रहेछ भरे हेरौँ न।
अहिले नै खुसी मनाइहाल्नुपर्छ भरे त।
भरे त यो हाँसो कहाँ पाउनु र, जिउ कालो नि त्यस्तै आउनुपर्छ। यिनीहरूलाई के खोजेको, हामीलाई के सम्झेको, हाम्रोले के जबरजस्ती लिएको हो र अब भनेर यिनीहरू यो आफन्तहरू मात्रै
खतरा बाटो
अघिको भन्दा त राम्रै हो यो बाटो।
त्यतिको त।
अघिको बाटो त आमा खपिन सक्ने। लड्यो भने के खोजेको मामाहरू हिँडेर नि बाटो त माथि परेको मामाहरू त। एल्डर बुवा भरे यो बाटो तान्छ क्या त नि?
कसरी तल्लो बाटो त तल पुलमा
यो बाटो छ होला र।
पुलदेखि तल
होला। को किन को
होइन, कोही पनि होइन,
को भन्यो?
त्यत्तिकै हो त्यो।
होइन खोइ किन हर्न बजाएको भए हामीलाई बुढौली भनेर हो कि त?
होइन
खोइ किन हर्न त बजाए, रोको पनि गाडी पनि गयो तर अहिले त।
होइन, नतानेर त्यो गाडी
बा अब हामी सम्झेर हो कि
होइन।
होला।
60 डिग्रीको उकालो रहेछ है ल यो। राम राम राम। यस्तो यहाँ चाहिँ पुल रहेछ अलिकति बनेको।
पुल आएको रहेछ यहाँ।
यो चाहिँ
के पावर
कुवा खोला होला, बिजुली बन्ने ठाउँ रहेछ है यो चाहिँ। आइज आइज हेऱ्यो
मामा
ल, बाइक त रुन थाल्यो होइन।
हाम्रो बाइक त तान्ला त यो उकालो। उता त बाइकको डर आएको सानो होइन। हिजो हिरोइनको पनि भर्खर हात मिल बाँधेको अरे।
आज सकियो अब।
सक्यो खाइहाल्यो होला यो बाटो बनाउँदै के बनाउँदै।
यो बाटो अलिक बनाउँदा अलिक ठग्ने खालले बनाउनु नि। ओह्रालो झर्दा झर्दा वाक्कै वाक्कै लागेको, फेरि उकालो अब। ल है ल है ल, उकालो अघि अघिको ओह्रालो, अहिलेको उकालो।
तपाईँले त्यो अप्ठ्यारो अप्ठ्यारो बाटो पनि भिडियो बनाउनु न मामा।
बनाउँदैछु नि घरिघरि यसो। ल ल, के हो यो चिल्लो बाटो हो कि क्या हो?
घरघरै त्यो अप्ठ्यारो बाटो भिडियो बनाइहाल्नु।
ल कोही कोही बेला चाहिँ यस्तो खालको बाटो आउँदैछ, कोही बेला चाहिँ एकदमै डेन्जर। आमा
यतिकै आयो भने त ठिक छ बाटो। के गर्छ अब?
सकियो सकियो अब।
मेरो हेलमेट निकाल्नु नि मामा। अघि त्यो एकजना मान्छेलाई सोध्नु पर्थ्यो नि रोकेर,
ल हामी चाहिँ जाने बाटो कता हो कता हो अब थाहा भएन।
बल्ल भेटेको मान्छे उम्किगयो।
यहाँ दुईटा बाटो, कटुवाल गाउँ, नेम्बाङ गाउँ यात्रुहरूलाई हार्दिक स्वागत भन्यो। वडा कार्यालय जाने तलतिर कता कता, यहाँबाट कति टाढो हो थाहा छैन अब। यस्तो उचाइमा आइसक्यो,
बाइकमा हिँड्दा मात्रै चिसो छ खै त, तातै छ त रोक्दैन।
गर्मी गर्मी।
12 बज्नु आँट्यो। अरू त त्यस्तै हो।
चिसो ठाउँमा आइपुग्यो अब, चिसो भइरहेछ। हाम्रो जाने ठाउँ अझै माथि अरे। त्यहाँ तलतिर एकजना दिदीलाई सोध्यौँ अनि निकै माथि अरे अझै। हामी चाहिँ घिन्ताङ घिन्ताङ गर्दै जाँदैछौँ उकालो।
आज सगरमाथा चढेको याद के अरे महसुस भयो भनौँ न।
अब फेरि हामी अघि झरेछौँ तल, लगभग अब 1100-1200 मिटर उचाइ चढिसक्यौँ अब चाहिँ। घिन्ताङ घिन्ताङ, ओ ओ ओ बाटो त यता त झन्।
घिन्ताङ घिन्ताङ अरे। मकै त भर्खर पाक्दैछ अनि कहाँ ठाउँ त अनि पहाड हो नि।
मकै भर्खर पाक्दैछ।
स्कुलमै छ अरे त दोकान।
के त दोकान
ए यो त प्रावि हो नि।
यहाँ दोकान ए भरे।
ल हामी चाहिँ साङरुम्बा यता माथि आइयो, यस्तो चिसो ठाउँमा निगालोहरू रहेछ यता माथितिर। यसो गाउँघर हेर्न निस्केकोमा चाहिँ तितै निगालोहरू रहेछ। ठ्याक्कै मेरो पुर्खौली गाउँ जस्तै लाग्यो। मकै भर्खर भर्खर पाकेर भाँच्नु भएको रहेछ। यस्तो चिसो भइरहेछ। यता पारी हो इलाम बजार चाहिँ। यता हामी घुम्दैछौँ। ए आँप पनि हुने रहेछ, नसपाती पनि हुने रहेछ। कस्तो राम्रो ठाउँ रहेछ। यता आँप पनि रहेछ है। अचम्मको।